सो ल क्यामेरा एङ्गल चेक गरौँ। यस्तो हेर्दाखेरि अलिक ठिक छ जस्तो लाग्यो है। अब ग्लोभ्स लाउनै पर्यो बाइक कुदाएपछि होइन, जुन बेला जति बेला नै राइड गर्दा ग्लोभ्स चाहिँ लाउनै पर्छ है, जे जस्तो भयो नि आफ्नै सेफ्टीको लागि हो। सो अब अहिले चाहिँ म रेडी भएर जाँदैछु उता व्हाइट गुम्बा। सो ठिक छ, एङ्गल ठिक छ। ल है त म चाहिँ लागेको, मोबाइल होइन यस्तो गरौँ, मेरो यो गरौँ अनि ट्याक्क लाएर जानुपर्छ है त। ल व्हाइट गुम्बा। सर र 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 र। सो त्यही हो, आज चाहिँ गइन्छ, रमाइलो गरिन्छ है। अस्तिदेखि जाने भन्दा भन्दा सो फाइनली आज जुरेको छ, आज गइन्छ। भोलिसम्म मात्र खुल्ला हुन्छ अरे, 10 गतेसम्म। यो चाहिँ खै कति 2 गते कि कति जेठको 2 कि कति गतेदेखि चाहिँ खुल्ला भयो भन्ने सुनेको थिएँ मैले चाहिँ। अनि भोलि 10 गतेसम्म मात्र खुल्ला हुन्छ अरे। सो त्यही भएर आज हामी जाँदैछौँ। म मात्र होइन कि मेरो एकछिनमा एकजना दाई पनि हुनुहुन्छ, पवन दाई। पवन दाई र म जान्छौँ व्हाइट गुम्बातिर। सो ल अहिले चाहिँ म होइन यता बौद्ध पनि आइपुग्यो। बौद्धपछि चाबेल, चाबेलपछि स्वयम्भू, स्वयम्भू हुँदै उता माथि गइन्छ हामी व्हाइट गुम्बा। यो चाहिँ स्वयम्भूकै भित्रतिर छ भन्ने सुनेको थिएँ मैले चाहिँ, म पनि गएको चाहिँ छैन अझसम्म, मैले पनि त्यही भिडियोतिर देखेको हो। सो त्यही हो, अब म जाँदैछु यहाँ बौद्धबाट हुँदै। एकचोटि बौद्धलाई चाहिँ यसो ढोकिदिउँ न है, यता टक्क लाएर ट्याक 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 अब जानुपर्छ। जे होस् आजको भ्लग एकदमै राम्रो होस् भनेर सोचेको छु मैले चाहिँ, राम्रै हुन्छ होला, राम्रै हुनु परिहाल्यो नि होइन। सो मलाई चाहिँ होइन पहिलादेखि नै मोटो भ्लगिङ गर्नु मन लागिरहेको थियो। अनि मैले अनि यो क्यामेरा किनेको नि यस्तै कस्तो 6 महिना त बढी नै भयो क्या। अनि पहिलादेखि नै गर्नु मन लागिरहेको थियो होइन, गर्छु भन्दा भन्दा यसको त त्यो माइक एडप्टर नै नपाउने कि, यो चाहिँ नयाँ त्यो एक्सन 5 प्रो हो नि त। अनि हतपति यसको अनि सामानै नपाउने कि, अर्को त्यो गोप्रोहरूको चाहिँ पाउँछ है, यसको चाहिँ पाउँदै नपाउने कि। अनि बल्ल तल्ल एउटा यस्तो यो माइक एडप्टरहरू चाहिँ पाएको छ है। अनि त्यही युज गरेर अहिले जे होस् अलिकति जे होस् राम्रै अडियो सडियो आउने टाइपको छ नि त। अनि त्यही भएर अनि यही भए पनि युज गरेर यसो अलिकति अब कहिलेकाहीँ यसो भ्लग बनाइदिउँ न भनेर बनाइदिएको। अब म चाँडै एउटा त्यो वायरलेस टक्क लगाएर त्यो मिनी माइक किन्छु होला DJI को, अनि त्यो युज गर्नु पायो भने चाहिँ बबालै हुन्छ है, साउन्ड क्वालिटी पनि। अनि अझ अनि बबाल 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 भ्लगहरू बनाउने हो होइन, बबाल ठाउँ घुम्न जाने हो कि। मलाई त यस्तो बबालै मोटो भ्लग बनाउनु मन छ क्या, मोटो भ्लगिङ गर्नु मन छ, कहाँ कहाँ जानु मन छ, कहाँ कहाँ के भने टक्क लाएर घुम्ने हो, भ्लग बनाउने हो होइन, जे होस् बबाल गर्नु मन छ, त्यही हो। अब म चक्रपथ आइपुग्न आँटेँ है, अब एकछिन चाहिँ त्यहाँ कुरेर टक्क लाएर पवन दाईलाई भेट्ने हो। अनि त्यो पछि दाजुभाइ सँगै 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 जाने हो व्हाइट गुम्बातिर है। हामी चाहिँ अलिकति आज चाँडै जानु खोजेको क्या, किनकि लाइक दिउँसोतिर चाहिँ लास्टै जाम हुने रहेछ क्या। त्यो अरूको भिडियोतिर नि हेरेको थिएँ है, बबालै जाम हुने क्या। फेरि यस्तो के नेपालमा चाहिँ के भन्दाखेरि एउटा कुनै ठाउँ भाइरल भयो भने त्यहाँ मान्छे फेरि ए भयो भर्को नेपालको मान्छे नै जम्मै त्यही ठाउँ नै जानु खोज्ने के भने। अनि त्यही भएर नि सो हामी चाहिँ अलिकति बिहानै लाइक अहिले कस्तो हाम्रो यस्तै 7:30 जस्तो बजिरहेको छ, यस्तो बेला त अलिक खासै मान्छे नआउला नि त भनेर हामी चाहिँ अलिक चाँडै जान खोजेको। अनि उता के अरे व्हाइट गुम्बा चाहिँ बिहान 6 बजीदेखि नै खुल्ला हुन्छ अरे है, त्यही भएर पनि हामी चाहिँ अलिक चाँडै जाने, टक्क लगाएर त्यस्तो भिडभाड नहोस् भन्ने टाइपले जाँदैछौँ है। सो अहिले चाहिँ मैले अलिकति यो क्यामेराको एङ्गल मिलाएको है, म चाहिँ यहाँ चक्रपथमा छु अहिले। अनि यहाँ पवन दाईलाई कुर्दै, ल पवन दाई welcome to my vlog, ल welcome to my vlog है। ल जाउँ न त जाउँ दाई। ल अब हामी चाहिँ लागेको है व्हाइट गुम्बातिर। यो ग्लोभ्स लाउनै टाइम लाग्ने भयो फेरि, अब ठ्याक्कै फेरि मलाई नि बाटो थाहा छैन एक्ज्याक्टली कहाँ हो भनेर, दाइलाई चाहिँ अलिक थाहा छ बाटो है। ल हामी चाहिँ लागेको है त व्हाइट गुम्बातिर। सो ल हामी चाहिँ स्वयम्भू पनि आइसक्यौँ है। त्यो पछि चाहिँ ऊ त्यहाँबाट राइट जाने रहेछ, ऊ त्यहाँभित्र बाटो रहेछ, त्यहाँबाट जाने रहेछ है व्हाइट गुम्बा। त्यहाँबाट त धेरै टाढा त छैन होला है, मलाई चाहिँ त्यस्तो लाग्यो है, खै धेरै टाढा छैन तर टाढै छ होला, अलिक टपमा थियो जस्तो लाग्यो हेर्दाखेरि, डाँडा माथि त्यहाँबाट खतरा भ्यू देख्ने रहेछ नि त काठमाडौँको। ल यहाँबाट जाँदैछौँ हामी चाहिँ, योबाट राइट, उता स्वयम्भूबाट यता स्वयम्भू, यता भित्र जाने। अब यहाँबाट माथि उकालै उकालो। जे होस् के भन्दाखेरि त्यस्तो जाम चाहिँ नहोस् भनेर सोचिरहेको छु म चाहिँ। अनि पवन दाईको नम्बर प्लेट पनि खतरा रहेछ, पुरै सेतो सरकारी नम्बर प्लेट जस्तो छ नि त। के हो दाई, नम्बर प्लेट त। हुनु त दाइको अस्ति नै नम्बर प्लेटमा एउटा नम्बर गायब भएको थियो, अनि त्यही दाइले बनाउनु दिनुभएको जस्तो लाग्यो। त्यही भएर अनि यस्तो चाहिँ राख्नुपर्छ कि जे होस् नम्बर राखेन भने फेरि ट्राफिकले चिट काटिदिइहाल्छ। फेरि यहीँ जाम हुन थालिसक्यो के हो, तर यस्तै हो क्या, बाटो सानो, गाडी धेरै, बाइक धेरै, स्कुटी धेरै भएपछि यस्तै हुन्छ के भने जामै जाम के, जाम पनि जामै जाम। जे होस् के भन्दाखेरि त्यहाँ माथि जाँदा चाहिँ जाम नपरोस् त्यही हो हामी, किनकि चाँडो आएको छ, न त चाँडो आएको त मतलबै हुँदैन नि होइन। ल जे होस् बाटो चाहिँ एकदमै राम्रो रहेछ है, माथि जाने बाटोहरू चाहिँ अफरोड सफरोड चाहिँ केही छैन जस्तो लाग्यो है, एकदमै पिच छ बाटो, एकदमै पिच, उकालै उकालो एकदमै पिच छ है बाटो चाहिँ। आउनु होला है, आउनु होला, घुम्नु होला। जाने पो कहाँबाट हो भने फेरि यहाँ चाहिँ दुईवटा बाटो रहेछ, सिधै जाने हो कि कहाँबाट, I think माथिबाटै रहेछ, यहाँबाट होइन, यहाँबाट है सिधै माथिबाट ठाडै उकालो रहेछ। के गर्नु, आम्मामा, धुलो फ्याँक्यो हेर न, धुलो त बाटो त पुरै ठाडै रहेछ नि त। उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ होइन, उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ, ड्राइभर दाइलाई छ सलाम। ए ओह्रालो आयो, ल ठिक छ, उकालो ओह्राली रहेछ बाटो है, यहीँबाट जाने बाटो चाहिँ जे होस् त्यस्तो अफरोड चाहिँ छैन रहेछ, पुरै नै पिच रहेछ। अब यो अलिकति भित्र त स्वयम्भूभन्दा अलिकति भित्र भएर त होला, नत्र अलिकति टाढै जस्तो भए भए चाहिँ अलिकति बाटो चाहिँ त्यस्तै हुन्छ। तर आजकल चाहिँ के भन्दाखेरि होइन, भित्रको बाटो चाहिँ धेरै राम्रो हुन्छ कि मेन रोडभन्दा त। मेन रोड त आजकल मेन रोडमा कुदाउनु पऱ्यो झ्याउ लाग्छ हौ भने, यस्तो फोहोर हुन्छ धुलो उडेर, फोहोरका फोहोर। सो अहिले चाहिँ म यो के हो यो ठाउँको नाम चौतारा पुल रे, चौतारा पुल भन्ने ठाउँमा आएको छु। अनि यहाँबाट चाहिँ ठ्याक्क लेफ्टबाट गयो भने चाहिँ उता व्हाइट गुम्बा पुग्ने रहेछ। अनि त्यही त हो नि, अहिले चाहिँ मैले पवन दाईलाई कुरिरहेको छु, पछाडिबाट आउँदै हुनुहुन्छ मेरो दाई। यताबाट जाने रहेछ नि त होइन, लेफ्टबाट? अँ त्यहाँ चाहिँ त्यही देखाएको छ लेफ्टबाट। ल जाउँ न त, जाउँ न, मलाई थाहा, तपाईँलाई थाहा छ नि त, मलाई थाहा छैन नि त, मजाले सोध्दै जाउँ न, थाहा छैन भने। ल जाउँ यतैबाट। ल हामी चाहिँ जाँदैछौँ है, यहीँबाट रहेछ जाने चाहिँ। ल हामी चाहिँ यता राइटबाट जानुपर्छ है, यो राइटबाट माथि उकालोतिर लाग्नुपर्छ व्हाइट गुम्बा जानलाई। उकालै हो कि क्या, पुरै बट्टर्नुपर्छ। ए ठाडै रहेछ नि त उकालो त। पवन दाई चाहिँ अगाडि गइसक्नु भएको छ। पवन दाईलाई चाहिँ अलिकति, ओहो मान्छे अलिक धेरै नै छ क्या आज, बाटो चाहिँ ठाडै रहेछ, ठाडै नै रहेछ उकालो, ठाडै नै, त्यही भएर बटार्नुपर्छ। आमामा उकालो त पुरै उकालो रहेछ नि त, स्कुटीलाई त गाह्रो हुन्छ होला। आम्मा उकालै रहेछ नि त बाटो त। ल हो, ल त हामी चाहिँ व्हाइट गुम्बा पनि आइपुग्यौँ है त फाइनल्ली। त्यस्तो जामसाम छैन रहेछ, त्यस्तो धेरै मान्छे नि छैन जस्तो भनेको त ऊ त्यो गेटमा हेर्दा त कति धेरै मान्छे हो भने है। जहाँ जुन बेला जति बेला जुन टाइममा पनि मान्छेहरू चाहिँ हुने नै रहेछ। तर हेरौँ भित्र जाउँ, हेरौँ के कस्तो छ है। खासै गाडीहरूको त्यस्तो गाडी बाइक साइकको त्यस्तो खासै जाम त देखाएको थिएन, तर ठिकै छ। अब भित्र जाने एकछिन घुमी आउने त हो नि। ल आइपुग्यो, यही रहेछ मेन गेट। ए मेन गेटै बन्द रहेछ नि त। ल अनि फेरि अनि 6 बजेदेखि खुल्छ भन्थ्यो त। ल यार के हो के हो यस्तो बन्द रहेछ गेटै। मलाई चाहिँ पवन दाइले 6 बजीदेखि चाहिँ खुल्छ है भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर बिहानै आइदिउँ घुमिदिउँ भनेर सोचेको। अब यस्तो अब पार्किङको लागि चाहिँ हामी ठाउँ खोज्दैछौँ, त्यो पछि भित्र जान्छौँ, हेर्छौँ के कस्तो छ है। अनि के हो दाइ, अनि तपाईँ 6 बजीदेखि खुल्छ भन्ने अनि गेटै खुलेको छैन त।
अब के गर्नु त, मेरो होइन मेरो घर भए त मैले बिहानै 5 बजी उठेर ढोका खोलिसक्थेँ है। तर के गर्ने अब यो भगवान्को ठाउँ, अब यस्तै गर्नुपर्छ।
तपाईँले चाहिँ कसरी थाहा पाउनु भयो 6 बजी खुल्छ भनेर?
6 बजीदेखि 3 बजीसम्म खुल्छ भनेर मैले सुने हो क्या।
ए सुने मात्रै?
सुने भन्दा मान्छेहरूले भनेको, अब उसले भन्यो है।
अँ बन्द हो यस्तै भन्नुहुन्छ आज आएर तपाईँ। अनि त्यही भएर बिहानै उठेको।
अनि अरू टिकटकरहरूले त्यही भन्दै थियो नि त।
ए नपताउनै पर्ने रहेछ है उनीहरूको कुरा पनि।
अहिलेसम्म खुलेको छैन।
त्यही भने कस्तो झन् हामी चाहिँ चाँडै आएको, जाम चाहिँ जे हो छैन रहेछ त्यस्तो बाटोमा, होइन?
रोज जान्छ कहाँ आउँछ
होइन त?
जाम साम केही थिएन, तर यी माथि आएपछि चाहिँ तर अलिकति त्यो बाटो पनि अलिकति त्यो भएर जाम जस्तो लाग्यो, तर गाडी धेरै भएर जाम जस्तो रहेछ है।
त्यस तपाईँको जे होस् बिहानै पनि मान्छे त्यस्तै आएको छ, हामी जस्तै त हो नि, अरूहरू पनि त्यही दिउँसो
यस्तो हो क्या। सबैजना उयो हुन्छ भनेर होला।
त्यही दिउँसो अलिक जाम हुन्छ, त्यही भएर अहिले नै जाउँ भनेर आएको हो जम्मैजना।
अब पहिला पहिला यो बाटो कत्रो लामो हाइकिङ गरेर ए साथीभाइहरू यत्रो बटुलेर हिँड्नु पर्थ्यो तलदेखि हिँड्ने।
कहाँ कहाँ पुग्थ्यो? ए यतै नै हाइकिङ आउँदा? ए
यत्रो हाइकिङ गरेर त आउने हो नि यो बाटो, त्यहाँसम्म गाडीहरू आउँदैन थियो।
ल ठिक छ, ल अब हामी चाहिँ भित्रतिर लागिन्छ है त। ल आज त बन्दै रहेछ नि त व्हाइट गुम्बा, झन् कस्तो टाइम मिलाएर आएको, बन्दै रहेछ नि त दाइ, के गर्ने झन् बल्ल तल्ल टाइम मिलाएको थियो है, बन्द रहेछ भने कस्तो।
बन्द रहेछ, के गर्नु त अब।
यहाँ आज चाहिँ बन्द रहेछ है, सेट झन् यस्तो टाइम मिलाएर आएको बन्द रहेछ। अब के गर्ने होला, सधैँ ब्याड लकै मात्र हो नि क्या, जहाँ जाँदा पनि यस्तै हो नि क्या भने। सो यही हो गेट। दिदी कहाँबाट आउनुभयो?
म कपनबाट आएको।
ए बन्द है झन् कस्तो मान्छेहरू कहाँ कहाँबाट आएको थियो के के गर्न घुम्न, झन् बन्द रहेछ भनेको कस्तो बोर भयो नि त, के गर्ने, बन्द भयो नि त के गर्ने, फर्किने हो, फर्किने, ड्रोन उडाउनु जाउँ न त, फर्किने, फर्कनु अब म यता आएपछि के फेरि ला बोर भयो नि त, अब के गर्ने, बोर भयो।
अब फर्किने अर्को बेला।
अब एकछिन माथितिर जानु पर्ला, यसो ड्रोन उडाउनु पर्ला है, यहाँको यसो देखाउँ न व्हाइट गुम्बा के कस्तो छ भनेर।
खाजा खाम यसो चिया खाम अनि चिया खाँदै।
भोक लागिरहेछ लास्ट है। त्यही गरौँ, अब हामी माथि जान्छौँ, यहाँको के कस्तो छ भनेर हजुरहरूलाई देखाउँछ ड्रोन सट। अब भित्र जानु नपाए नि जे होस् यस्तो हजुरहरूलाई त देखाउनु मन छ नि त व्हाइट गुम्बा चाहिँ कस्तो छ के छ भनेर। ल अब हामी माथितिर जान्छौँ है त। ल इन्जोय the drone shot.